जन्मस्थल चुक्चुनम्बा, विराट ज्योति माङिम, अन्धराजा, ढ्याङ्ग्रे डाँडा, खरानी थुम्का, घोर्लेभिर, तारेभिर आदिलाई पर्यटकीय क्षेत्र पूर्वाधारसहित विभिन्न पर्यटकीय सर्किटहरूको सञ्जाल विकास गर्न यसको गुरु योजना निर्माण गर्न तथा विस्तृत योजना रिपोर्ट तयार गरी प्रदेश सरकार र सङ्घीय सरकार, निजी क्षेत्र र बाह्य लगानीलाई प्रोत्साहन गरी पूर्ण सुविधायुक्त पर्यटन स्थल विकास गर्दै लगिनेछ। गजमुखी धाम, माङसेबुङ, माङमालुङ, विराट ज्योति माङिमलाई धार्मिक पर्यटकीय जोनको रूपमा विकास गर्दै लगिनेछ। पर्यटनको दिगो विकासको लागि समुदायको सहभागितामा क्षमता अभिवृद्धि गर्दै रोजगारीको अवसर सिर्जना गरी उनीहरूको आर्थिक स्थितिलाई मजबुत बनाउन कृषि पर्यटनको विकासमा जोड दिँदै लगिनेछ। माङसेबुङलाई किराँत धार्मिक क्षेत्रको रूपमा विकास गर्न राष्ट्रिय सम्पदा सूचीमा राख्नको लागि पहल गरिनेछ। साहसिक खेल पर्यटन जस्तै रक क्लाइम्बिङलाई घोर्लेभिर, तारेभिर तथा प्याराग्लाइडिङलाई चतुरे नाबालुङदेखि गजमुखी धाम, उत्तरदेखि रतुवा बेसी, तिनथुङ्गेदेखि चतुरे आदिको सम्भाव्यता अध्ययन गरी सञ्चालन गर्न निजी क्षेत्रसँग आवश्यक समन्वय र सहकार्य गर्दै लगिनेछ। ग्रामीण पर्यटन प्रबन्धनको निम्ति सामूहिक घरबास, साना लज तथा सामुदायिक आवास व्यवस्थापनको लागि प्राविधिक सहयोग र तालिम आदिको समन्वय गरी सेवाको गुणस्तर वृद्धि गर्दै लगिनुको साथै उत्कृष्ट घरबास सञ्चालन गर्ने सञ्चालकलाई पुरस्कारको व्यवस्था मिलाइनेछ। पर्यटन विकासको लागि गाउँपालिकाको गजमुखी धाम, माङसेबुङ, लारुम्बा, चतुरे, माङमालुङ, डोल्टार आदि क्षेत्रहरूको फन पार्क निर्माणका लागि सम्भाव्यता अध्ययन गरी पब्लिक प्राइभेट पिपल पार्टिसिपेट एप्रोचमा योजना अगाडि बढाइनेछ, जसको लागि यही आर्थिक वर्षदेखि सुरु गर्नलाई आवश्यक बजेटको व्यवस्था मिलाएको छु। जलस्रोत र ऊर्जा विकास। उज्यालो घर अभियान अन्तर्गत माङसेबुङ गाउँपालिकामा विद्युत वर्षको गाउँपालिका घोषणा गरी अब 3 वर्षभित्र माङसेबुङ गाउँपालिकाको हरेक वडामा प्रत्येक टोल बस्ती र घरहरूमा राष्ट्रिय प्रसारण विद्युत लाइन पुर्याउने लक्ष्य रहेकोले उच्च प्राथमिकताका साथ काम गरिनेछ, जसको लागि गाउँपालिकाले विद्युत विस्तार कार्यक्रममा उच्च प्राथमिकताका साथ बजेट विनियोजन गर्दै लानेछ र गाउँपालिकाको अभियानलाई सार्थक र सफल बनाउन नेपाल विद्युत प्राधिकरण, प्रदेश सांसद, प्रदेश सरकार, सङ्घीय संसद र सङ्घीय सरकारको आवश्यक सहयोग र सहकार्य गर्दै लगिनेछ। माङसेबुङ गाउँपालिकाको 6वटा वडामध्ये 4 र 6 नम्बर वडाहरूमा अहिलेसम्म पनि राष्ट्रिय प्रसारण विद्युत लाइन पुग्न नसकेको हुनाले यथाशक्य राष्ट्रिय विद्युत प्रसारण लाइन पुर्याउनको आवश्यक बजेट विनियोजन गरिनेछ। गाउँपालिकाको कार्यालय, प्रदेश र सरकारको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र बीच त्रिपक्षीय सम्झौता पत्रमा 2075 भाद्र 5 गते हस्ताक्षर भएकोले गाउँपालिकाको केही भौगोलिक भूबनावटका कारणले राष्ट्रिय प्रसारण विद्युत पुर्याउन वा लान सम्भव नभएको टोल बस्ती र घरहरूमा ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँग समन्वय र सहकार्यमा सुविधा सम्पन्न सौर्य ऊर्जा मार्फत उज्यालो घर, उज्यालो टोल बस्ती बनाउँदै लगिनेछ। समुदायमा आधारित साना सौर्य ग्रिड सञ्चालनको लागि गाउँपालिकामा विभिन्न क्षेत्रहरूमा भूभागहरूमा सम्भाव्यता अध्ययन गर्नको लागि ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँग समन्वय र सहकार्य गर्दै लगिनेछ। यस गाउँपालिकाभित्र रहेका खोला र नदीहरूको जलविद्युत उत्पादनको लागि सम्भाव्यता अध्ययन गरी त्यस क्षेत्रमा जलविद्युत उत्पादन गर्न सम्बन्धित लगानीकर्ताहरूसँग समन्वय गरे र अघि बढ्ने र कम्तीमा 3 वर्षभित्र यस गाउँपालिकाको देउमाई, फेवा खोला, रतुवा, तामा खोला बाट 5-6 मेगावाटको जलविद्युत उत्पादन गर्ने लक्ष्यका साथ अघि बढिनेछ, जसको लागि फेवा खोला, तामा खोला र रतुवा खोलाको सम्भाव्यता अध्ययन र विस्तृत योजना प्रतिवेदन गर्नको लागि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जासँग आवश्यक सहयोग र सहकार्य गर्दै लगिनेछ। सहकारी संस्था सम्बन्धी कार्यक्रम। विकासको एक प्रमुख साझेदारीको रूपमा विकास भएको सहकारी क्षेत्रको लागि गाउँपालिकामा सहकारी समन्वय समिति गठन गरी डेस्क समेत स्थापना गरिनेछ। अनुगमन तथा नियमनलाई प्रभावकारी बनाई सहकारी क्षेत्रको सुशासन कायम गरिनेछ। ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउन गाउँमा रहेको सहकारी संस्थाहरूको स्तर उन्नतिको लागि कार्यक्रम बनाइनेछ। पर्यटन, कृषि, पशुपालन, उत्पादनमूलक पूर्वाधार विकास, राजस्व सङ्कलन लगायतका क्षेत्रमा निजी क्षेत्रको सहभागिता र लगानीलाई प्रोत्साहन गर्दै लगिनेछ। तरकारी, फलफुल तथा पशुधनको थोक बजार सञ्चालन गर्न प्रत्येक गाउँ तथा वडा कार्यालयको क्षेत्रमा कृषि बजार पूर्वाधार निर्माण गरिनेछ। कृषकहरूको उत्पादनलाई सहज ढङ्गले बजार व्यवस्था गर्न एक वडा एक हाट बजार योजना सञ्चालन गरिनेछ। गैर सरकारी सङ्घ संस्था सम्बन्धी नीति तथा कार्यक्रम। गैर सरकारी सङ्घ संस्थाहरूले आफ्नो कार्यक्रम तर्जुमा गर्दा, कार्यान्वयन गर्दा आवधिक तथा वार्षिक गाउँपालिकाको विकास योजना सहभागितामूलक योजना पद्धतिको आधारमा स्थानीय स्तरबाट माग भइआएका आयोजनाहरू र कार्यक्रमहरूको प्राथमिकताका आधारमा गरिनेछ। गैर सरकारीको पारदर्शिता, जवाफदेहिता सुनिश्चितता गर्दै सहजीकरण, परिचालन, अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाइनेछ। गाउँपालिका स्थापित एनजिओस डेस्क सुदृढ गरी गैर सरकारी क्षेत्रको कामलाई प्रभावकारी बनाई क्रियाशील गैर सरकारीहरूको प्रोफाइल तयार गर्न आवश्यक बजेटको व्यवस्था गरिँदै लगिनेछ। उद्योग प्रवर्धन, वन तथा वातावरण संरक्षण सम्बन्धी नीति तथा कार्यक्रम।
लघु घरेलु तथा साना उद्योगको विकास र प्रवर्धनको लागि गाउँपालिकाको विषयगत क्षेत्र विकास कार्यक्रम अन्तर्गत उद्योग प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा पाइने कच्चा पदार्थको प्रोफाइल तयार गरी गाउँपालिकामै उपलब्ध हुने कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्न अभिप्रेरित गरिनेछ। चुरे क्षेत्रको वनलाई दिगो संरक्षण गर्न सो क्षेत्रको वरिपरि बसोबास गर्ने भूमिहीन बासिन्दालाई नदी उकास तथा खोल्चा खोल्ची क्षेत्रमा बाँस लगायतका वन पैदावार आधारित व्यावसायिक आय आर्जनको कार्यमा उत्प्रेरित गरी भूक्षयको दृष्टिले संवेदनशील सो क्षेत्रको वन जङ्गलको संरक्षणमा जोड दिइनेछ। यस गाउँपालिकामा बाँस प्रचुर मात्रामा पाइने भएकोले यसमा आधारित उद्योग विकास गर्ने नीति लिइनेछ तथा बाँसको रोपन एवं विस्तारलाई संरक्षण तथा आय आर्जनको प्रमुख आधारको रूपमा स्थापित गर्न नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका ताल, तलैया, पोखरी र सिमसारहरूको संरक्षण र व्यवस्थापनमा जोड दिँदै लगिनेछ। गाउँपालिकामा उपलब्ध वन पैदावारमा आधारित किएका प्रक्रियागत एवं कानुनी व्यवस्था सरल र सहज बनाउन सम्बन्धित निकायमा सुझावसहित अनुरोध गरिनेछ। वन अतिक्रमण, अवैध कटानी, वन फडानी, चोरी, सिकारी, तस्करी तथा वन डढेलो नियन्त्रणको लागि जनसहभागितामूलक र समन्वयात्मक संयन्त्र निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्दै लगिनेछ। एक वडा एक वन नर्सरीको कार्यक्रम कार्यान्वयन गर्दै लगिनेछ। सम्भावित खोला नदी कटान र भूक्षय नियन्त्रण गर्न मौजुदा पहिरो कटान र क्षेत्रलाई बायो इन्जिनियरिङ र स्थानीय प्रविधिमा आधारित चेक ड्याम निर्माण गरी कटान र भूक्षय नियन्त्रण गर्ने नीति लिइनेछ। गाउँपालिकाको वडा नम्बर 3 को दक्षिणी भेग, 4, 5, 6 को दक्षिणी भेग र चुरे क्षेत्र पर्ने हुनाले विद्यमान बाढी पहिरो एवं नदी खोला खोल्सीले कटान हुने हुनाले त्यसको रोकथाम र संरक्षण गर्नको लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिसँग आवश्यक समन्वय र सहकार्य गरेर कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। उद्योग गरिबी निवारण सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाभित्र घरेलु तथा साना उद्योग विस्तार गरिनेछ। स्थानीय सिप र स्रोत साधनलाई प्रयोग गरी खाडी, अल्लो, ढाका जस्ता उत्पादन गर्ने लक्षित वर्गलाई अनुदानको व्यवस्था मिलाउँदै लगिनेछ। गरिबी निवारण गर्नको स्थानीय स्रोत साधनको उपलब्धता र बजारीकरणको पहुँचलाई ध्यान दिँदै बाँस तथा काठ उद्योग खोल्नलाई गाउँपालिकाले विशेष अनुदान कार्यक्रम बनाउँदै लगिनेछ। गरिबी निवारणको निम्ति गरिबसँग विशेष कार्यक्रमको सञ्चालन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम विस्तार गर्दै लगिने र उद्यमीहरूलाई सरल र सहज तरिकाले ऋण लगानी गर्ने कार्यमा आवश्यक पहल र समन्वय गरिनेछ। गाउँमै श्रम गाउँमै धन अभियान। सिङ्गो माङसेबुङ गाउँपालिकालाई आर्थिक समृद्धि विकास गर्नको लागि गाउँमै श्रम गाउँमै धन अभियान सञ्चालन गर्दै लगिनेछ। दिगो विकास र समृद्धिको आधार पर्याप्त र स्थायित्व पूर्वाधार माङसेबुङ गाउँपालिकाको मुख्य लक्ष्य प्राप्तिको लागि अध्यक्ष पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिन्छ, जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सामाजिक विकास सम्बन्धी कार्यक्रम, शिक्षा नीति तथा कार्यक्रम। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न र गराउनका लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गर्दै लगिनेछ, जसको लागि प्रत्येक वडामा कम्तीमा एक सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरुवात गरिएका विद्यालय अझ व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ र जसको लागि आवश्यक कार्यक्रम तथा बजेटलाई नियमित तथा निरन्तरता दिँदै लगिनेछ। यस गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न अभिवृद्धि गर्न जुन माध्यमिक विद्यालयहरूमा अहिलेसम्म मावि शिक्षक दरबन्दी प्राप्त नभएका माध्यमिक विद्यालयहरूमा अर्को व्यवस्था नभइन्जेलसम्म अनिवार्य रूपमा लागू हुने गरी मावि विज्ञान बीएससी र मावि अङ्ग्रेजी न्यूनतम शिक्षाशास्त्रबाट स्नातक उत्तीर्ण भएका अङ्ग्रेजी शिक्षक अनुदान कार्यक्रमलाई नियमित र निरन्तरता दिँदै लगिनेछ। यस गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालय अन्तर्गत मावि तथा आधारभूत विद्यालयहरूमा कक्षा 6 देखि 8 सम्म रहेका विद्यालयहरूमा आइएससी शिक्षक दरबन्दी नभएको विद्यालयहरूमा अर्को व्यवस्था नभइन्जेलसम्म अनिवार्य रूपमा लागू हुने गरी आइएससी उत्तीर्ण गरेका निमा विज्ञान शिक्षक दरबन्दी अनुदान कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। यस कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यस गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालय अन्तर्गत आधारभूत विद्यालय कक्षा 1 देखि 5 सम्म हरूमा विद्यालय सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी न्यून रहेको विद्यालयहरूमा अर्को व्यवस्था नभइन्जेलसम्म अनिवार्य रूपमा लागू हुने गरी प्रावि शिक्षक दरबन्दी अनुदान कार्यक्रम सञ्चालन गरिँदै लगेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरिँदै लगिनेछ। एक गाउँपालिका एक नमुना विद्यालय र एक वडा एक नमुना विद्यालय अभियानलाई नियमित र निरन्तरता दिँदै लगिनेछ र जसको लागि आवश्यक बजेट विनियोजन गरिँदै लगिनेछ। एक गाउँपालिका र एक विश्वविद्यालय अन्तर्गत सेङ आत्मानन्द लिङ्देन बहुमुखी क्याम्पसलाई विशेष अनुदान कार्यक्रमको नियमित र निरन्तरता दिँदै लगिनेछ। किराँत सामाजिक मुन्दुम आधारभूत विद्यालयलाई लिम्बू मातृभाषा शिक्षक अनुदान कार्यक्रममा नियमित र निरन्तरता दिँदै लगिनेछ। किराँत सामाजिक मुन्दुम वेधशालालाई नियमित र निरन्तर रूपमा विशेष अनुदान कार्यक्रम दिँदै लगिनेछ। मातृभाषा पठन पाठन गराउने सामुदायिक विद्यालयहरूलाई मापदण्डका आधारमा विशेष अनुदान मातृभाषा शिक्षक अनुदान कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। सामुदायिक विद्यालय तथा विशेष विद्यालयको पठन पाठन हुने मातृभाषाको पाठ्यक्रम र पाठ्यपुस्तकहरूको उपलब्धता र सहजता मिलाइनेछ, जसको लागि आवश्यक बजेट व्यवस्था मिलाइनेछ।
सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी तथा बाल विकास केन्द्रमा कार्यरत सहयोगी शिक्षकहरूलाई प्रोत्साहन कार्यक्रमलाई नियमित र निरन्तरता दिँदै लगिनेछ र स्रोत साधनको उचित पहिचान गर्दै प्रोत्साहन कार्यक्रम अङ्कलाई वर्षेनी वृद्धि गर्दै लगिनेछ। यस गाउँपालिकाभित्रको सामुदायिक विद्यालय अन्तर्गत माध्यमिक विद्यालय परीक्षालाई अझ बढी व्यवस्थित र प्रभावकारी ढङ्गले सुधार गर्न एसईई कार्यक्रमलाई नियमित र निरन्तरता दिँदै लगिनेछ। यस गाउँपालिकाभित्रका सामुदायिक विद्यालयबाट एसईई परीक्षामा सर्वोत्कृष्ट हुने जेहेन्दार तथा अति विपन्न दलित, आदिवासी, जनजाति, अपाङ्ग, अल्पसङ्ख्यक, लोपोन्मुख विद्यार्थीहरूलाई उच्च शिक्षा, डाक्टर, इन्जिनियर, वन विज्ञान, कृषि विज्ञान विषय जस्ता आदि अध्ययन गर्नको लागि छात्रवृत्तिको व्यवस्था मिलाइँदै लगिनेछ। यो सुविधा लिई अध्ययन गरेका व्यक्तिले आफ्नो अध्ययन पश्चात गाउँपालिकामा कम्तीमा 2 वर्षसम्म काम गर्नुपर्नेछ। सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्न तथा विद्यालयमा विद्यार्थी टिकाइराख्न, विद्यालय बिचैमा छाड्ने विद्यार्थी सङ्ख्या दरलाई कम गर्नलाई आधारभूत तहमा बालबालिकालाई दिवा खाजा कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। बालबालिकालाई दिइने दिवा खाजा बापतको रकम बालबालिकाहरूका आमा वा अभिभावक मार्फत उपलब्ध गराउने व्यवस्था बनाइनेछ, जसको लागि आवश्यक व्यवस्था मिलाएको छु। एक टोल एक शिशु विकास केन्द्र कार्यक्रम सञ्चालन गरी न्यून एवं मध्यम आय भएका परिवारका शिशु बच्चाहरूको प्रारम्भिक शिक्षाको सहजै बनाउँदै लगिनेछ। सामुदायिक विद्यालयमा विद्यार्थीहरूले प्राप्त गरेको सिकाइ उपलब्धिका आधारमा शिक्षकलाई पुरस्कार र प्रोत्साहन गरिने नीतिलाई व्यवस्थित गरिनेछ। शैक्षिक क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने सामुदायिक तथा संस्थागत विद्यालय पुरस्कृत गर्ने परिपाटीको व्यवस्था गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयबाट माध्यमिक तहको परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने छात्र छात्राहरूलाई सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। गाउँपालिकाका सबै सामुदायिक माविमा पुस्तकालय स्थापना गर्ने र विद्यालय तहमा खेलकुद तथा स्काउटको भावना जागृत गराउने अभ्यास गर्न आवश्यक सहयोग उपलब्ध गराइनेछ। विद्यार्थी प्रतिभा सङ्गीत, गायन, नृत्य, अभिनय आदि तथा खेलकुदको विकासका लागि अतिरिक्त क्रियाकलापको विकासमा क्रियाकलाप विकास कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयमा शिक्षक, विद्यार्थी र अभिभावकबीच सुमधुर सम्बन्ध बनाउन सरकार बीच छलफल, अन्तर्क्रिया गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। शिक्षकहरूका लागि नवीनतम ज्ञान क्षमता अभिवृद्धि गर्नका लागि तालिमहरू सञ्चालन गरिनेछ। विद्यालय अनुगमन तथा निरीक्षण कार्यालय प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। गाउँपालिका र वडापालिकामा फ्री वाइफाई इन्टरनेटयुक्त आधुनिक पुस्तकालय सहितको सामुदायिक स्रोत केन्द्र, अध्ययन केन्द्र बनाइनेछ। सूचना प्रविधि मैत्री अध्यापन कार्यलाई प्रोत्साहन गर्न आवश्यक पूर्वाधारको व्यवस्था गर्दै आगामी 3 वर्षभित्र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवा विस्तार गर्दै लगिनेछ। माङसेबुङ गाउँपालिकामा प्राविधिक शिक्षा गाउँपालिकाले एक गाउँपालिका एक प्राविधिक शिक्षा सञ्चालनको लागि सम्भाव्यता अध्ययन गर्न आवश्यक व्यवस्था गरिनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाभित्र बसोबास गर्ने अति विपन्न तथा ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचारको सरल पहुँच सिर्जना गर्नको लागि पारिवारिक स्वास्थ्य बिमा कार्यक्रमलाई निशुल्क बनाउँदै लगिनेछ। साथै अन्यलाई स्वास्थ्य उपचार सरल र सहज बनाउन पारिवारिक स्वास्थ्य बिमा कार्यक्रमलाई अनिवार्य सरकारी रूपमा लागू गर्दै यो कार्यक्रमलाई नियमित र निरन्तरता दिँदै लगिनेछ। सबैलाई सुलभ स्वास्थ्य सेवा भन्ने मूल लक्ष्यका साथ गाउँपालिकामा कम्तीमा 15 शैय्याको अस्पताल सञ्चालनको लागि सम्बन्धित निकायमा पहल भइरहेको र सञ्चालन भइरहेको स्वास्थ्य चौकीहरू सामुदायिक स्वास्थ्य सेवा केन्द्रहरूलाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्दै लगिनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाउँदै लगिनेछ। गजमुखी धाम इलाम जिल्लाका एक विशिष्ट धार्मिक पर्यटकीय महत्त्व बोकेको क्षेत्र हुनाले गजमुखी धाममा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्ने र जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। सामुदायिक स्वास्थ्य इकाइमा कार्यरत कर्मचारी र स्वास्थ्य क्षेत्रमा कार्यरत अस्थायी करार कर्मचारीहरूको सेवा सुविधा आवश्यकता र गाउँपालिकाको स्रोत साधनलाई पहिचान गरी वृद्धि गर्दै लगिनेछ। अति विपन्न तथा ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचारको लागि अति विपन्न तथा ज्येष्ठ नागरिक स्वास्थ्य उपचार सहायता कोषलाई नियमित र निरन्तरता दिँदै लगिनेछ। गाउँपालिकाको हरेक वडाका टोल बस्तीहरूमा स्वास्थ्य क्षेत्रमा प्रभावकारी भूमिका खेल्नलाई महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन भत्ताको कार्यक्रमलाई नियमित र निरन्तरता दिँदै आवश्यकता अनुसार प्रोत्साहन भत्तालाई वृद्धि गर्दै लगिनेछ। सुत्केरी स्याहारमा पोसिलो खाना तथा न्यानो कपडा वितरण कार्यक्रमलाई व्यवस्था मिलाइनेछ। जनताको घर दैलोमै स्वास्थ्य सेवा पुर्याउन टेलिमेडिसिन र गाउँ पालिकाको प्रत्येक वडाहरूमा दक्ष जनशक्ति, औषधि उपकरण, प्रविधि र स्वास्थ्यकर्मी सहितको स्वास्थ्य घुम्ती शिविर सञ्चालन गर्दै लगिनेछ। बदलिँदो समयको कारणले विद्यालयमा पढ्ने बालबालिकाको आँखा दिनदिनै कमजोर हुँदै गएकाले हरेक विद्यालयमा दक्ष आँखा प्रविधिबाट विद्यार्थी आँखा जाँच कार्यक्रम सञ्चालन गर्दै लगिनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। आदिवासी जनजाति सम्बन्धी नीति तथा कार्यक्रम। आदिवासी जनजातिको उत्थान तथा विकासको
त्यो सकेपछि एकछिन होल्ड गर्नु सर, म फेरि अगाडिको एक दुईवटा थपलाई कन्टिन्यू गर्छु।
लागि गाउँपालिका स्तरीय माङसेबुङ आदिवासी जनजाति उत्थान समिति बनाइनेछ।
आदिवासी जनजातिको ऐतिहासिक थाक थलो, प्राकृतिक स्रोत र साधनमा आश्रित आदिवासी जनजातिको उपभोग अधिकार, कानुनी सुरक्षा, प्राकृतिक स्रोतको दोहन गर्नु अघि पूर्व सहमति र लाभको नियन्त्रित बाँडफाँडको हकलाई सुरक्षित गरिनेछ। आदिवासी जनजातिको जीवनस्तर उकास्नका लागि सिपमूलक तालिम तथा कृषि सम्बन्धी नयाँ प्रविधिको अनुदानको लागि व्यवस्था गर्दै लगिनेछ। आदिवासी जनजातिको मातृभाषा शिक्षा सञ्चालन भएको विद्यालयमा आवश्यक शिक्षक र दरबन्दी व्यवस्थाको लागि पहल गर्दै लगिनेछ। महिला ठिकै छ,
भएको कारणले यहाँ छुट्न गएको छ। अन्तिममा हेर्नु होला, त्यहाँबाट सायद हामी समेटेर आउँछौँ। कृषि क्षेत्रलाई पकेट क्षेत्र भनेर लगिनेछ भनेर यो पहिलो आर्थिक वर्षदेखि नै छलफल गरिँदै आए तापनि यो आर्थिक वर्षदेखि चाहिँ कमसेकम पनि वडा नम्बर 1 कफी उत्पादन पकेट क्षेत्र, वडा नम्बर 6 र 2 को माथिल्लो भागलाई गाई पालन तथा दुग्ध उत्पादन पकेट क्षेत्र, वडा नम्बर 4 मा बाँस तथा सुपारी उत्पादन पकेट क्षेत्र र वडा नम्बर 3 को मानपुर खलङ्गे र 6 नम्बरको टोटे कुसुम्बे क्षेत्रलाई टमाटर उत्पादन पकेट क्षेत्र घोषणा गरेर अगाडि बढाइनेछ। यस कृषि तथा पशुपालन सम्बन्धी यसलाई समेटेर लगिन्छ। पर्यटनसँग सम्बन्धित रहेर अन्त्यमा एक दुईवटा जोड्न चाहे माङसेबुङ गाउँपालिकाको वडा नम्बर 1 मा रहेको गुम्बा, यसलाई निर्माण प्रवर्धन र विकासमा सहयोग गर्दै अगाडि बढाइनेछ। एक दुईवटा पोइन्ट थपिएको छ। हस्ते डाँडा सेल्फी स्पट, सिङफेरे मर्चेबुङमा फिसिङ सेन्टर तथा पिकनिक स्पटहरूको निर्माण, रत्न पार्कलाई शहीद पार्कको रूपमा निर्माण गरेर लाने र खत्रपा तपोभूमि क्षेत्रलाई संरक्षण गर्दै अगाडि बढाइनेछ। यो सँगै नेपाल पर्यटन वर्ष 2020लाई सफलताका साथ सम्पन्न गर्नका लागि माङसेबुङ गाउँपालिकामा रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूमा घुम्न जाउँ माङमालुङ, गजुरमुखी, लारुम्बा, किराँत धार्मिक क्षेत्रहरू लगायतका विभिन्न नाराहरूका साथ विशेष कार्यक्रमहरू गरी पर्यटन वर्ष माङसेबुङ गाउँपालिकाले पनि आयोजना गर्दै कार्यक्रमहरू सम्पन्न गर्दै अगाडि बढ्नेछ। जलस्रोत र ऊर्जा विकासका कार्यक्रमहरू अघि आइसकेका छन्। यहाँनिर ऊर्जा विकासको कार्यक्रममा पोहोर अलिकति कार्यक्रम भयो, यसपालि यही आर्थिक वर्षमा सम्पन्न हुने गरी उज्यालो माङसेबुङ नाराका साथ वडा नम्बर 4 सम्पूर्ण वडाभरि सोलर वितरण कार्यक्रमलाई अगाडि बढाइनेछ। सहकारी क्षेत्रमा सबै कुरा आइसकेका छन्, तथापि तराई पहाड अर्ग्यानिक कृषि सहकारी माङसेबुङ समन्वय समिति छ, यसले विभिन्न ठाउँहरूमा कोल्ड स्टोर र सङ्कलन केन्द्रहरूको प्रस्तावना प्रदेश सरकारसँगको समन्वयमा गरिरहँदाखेरि माङसेबुङ गाउँपालिकाले यो समन्वय समितिको लागि पनि उचित बजेट व्यवस्थापनका साथ अगाडि बढ्नेछ। गैर सरकारी संस्थाहरूको कुरामा गैर सरकारी संस्था तथा लघुवित्त संस्थाहरूलाई पनि उचित कानुन बनाई सोही अनुरूप अनुमति लिएर मात्र र गाउँपालिकाले निर्धारण गरेको कानुन बमोजिम मात्र आफ्नो कार्य सम्पादन गर्ने एउटा व्यवस्था मिलाइनेछ, अनुमति लिनुपर्नेछ। उद्योग पर्यटन प्रवर्धनका लागि